मंगोल नेसनल अर्गनाइजेसनको निम्तोलाई सहर्ष स्वीकार गरेर आफ्नो अतिव्यस्त समयलाई थाँती राखेर आफूले आफूलाई चिन्नको निमित्त, आफ्नो हक अधिकारको सुरक्षा गर्नको निमित्त टाढा टाढाबाट पाल्नुभएका आदरणीय उपस्थित मूलवासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरूमा म मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाको दोस्रो आयोजक सभाको संयोजकको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सम्पूर्णमा जुझारु क्रान्तिकारी जय मंगोलको सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मंगोल। सम्भवतः आज अत्यन्तै यहाँहरू समक्ष आभारी भएको प्रकट गर्न चाहन्छु, किनकि आजको ठिक 3 वर्ष अगाडि हामीले यस गुल्मी जिल्लाको मंगोल नेसनल अर्गनाइजेसनको बिरुवा रोप्न सफल भएका थियौँ, जहाँ गुल्मी जिल्लाको सदरमुकाम तम्घास बजारको बाल मन्दिरको एउटा निश्चित कोठाभित्र हामी सीमित 12-15 जनाको उपस्थितिमा प्रथम अधिवेशन सफल गरेका थियौँ भने आज यस मंगोल नेसनल अर्गनाइजेसनको दोस्रो ऐतिहासिक अधिवेशन यस गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका स्थित चन्द्रकोट क्याम्पसको प्राङ्गणमा आज हामी पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण मूलवासी मंगोल दाजुभाइहरू आज यस प्राङ्गणमा उपस्थित भएको देख्दाखेरि यसकारण आभारी भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसकारणले हामीले भनिन्छ, कुनै पनि नयाँ कामको सुरुवात गर्दा आफैबाट सुरुवात गर्नुपर्छ रे। त्यसकारणले यहाँहरूलाई अवगत गराउन चाहन्छु, हामीलाई आजसम्म दासी कसले बनायो? यो मंगोल नेसनल अर्गनाइजेसनले अत्यन्तै सत्य र तथ्यमा आधारित कुराहरू उजागर गर्दै आएको हुनाले यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जुन दिन यो देशमा हिन्दू आर्य बाहुन क्षेत्रीहरू प्रवेश गरेका थिए, सन् 1495मा एउटा जनै र धोतीको रूपमा यस देशमा भित्रिएको इतिहास सत्य र तथ्य छ। आज हामी सन् 2022को 1 जनवरीमा आज हामी उपस्थित भएका छौँ। आज यी शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीहरू यो देशमा पाइला प्रवेश गरेको ठिक 527 वर्ष देखिन्छ, एक्चुअली हिसाब गरेर निकाल्दाखेरिमा। जुन दिन आए त्यो दिनदेखि हाम्रो पुर्खा, हाम्रो दयालु पुर्खा, इमान्दारी सोझा पुर्खाहरूको शरणमा परेर गाँस बास र कपासको व्यवस्था आफै माग्न सुरु गरेका थिए। जसले गाँस दियो, जसले बाँस दियो, उसैलाई नै मरण दिएको नितान्त सत्य इतिहास तपाईँ हामीमा छर्लङ्ग छ। सन् विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन हाम्रो गोर्खा लिगलिङकोटको घले राजालाई षड्यन्त्रपूर्वक मार्ने नारायण अर्याल, गणेश पाण्डे र द्रव्य शाहको नेतृत्वमा षड्यन्त्रपूर्वक झुक्काएर दुई टुक्रा पारिएको इतिहास हामीमा छर्लङ्ग भइसकेको छ, जुन यसको वास्तविक सत्य र तथ्य इतिहासलाई स्थापित गरिदिने मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको जुन चारवटा किताबबाट हामी अध्ययनरत भएर आज हामी निरन्तर निरन्तर हामी यस मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी लागिरहेको अवस्था यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस कारणले हामीले बुझ्नुपर्ने कुरा, हामी यस मङ्गोल नेसनल अर्गनाइजेसनमा किन आबद्ध हुन आवश्यकता पर्यो त भन्दाखेरि यहाँ कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुल्ठुला पार्टीहरू ठुल्ठुला नारा र विकासी नाराहरू लगाएर यहाँहरू समक्ष विभिन्न आशा आश्वासनहरू देखाउन सक्छन्। उद्घोष गर्न चाहन्छु यहाँहरूलाई, यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा राजनीतिक सङ्गठन हो। यस सङ्गठनभित्र आबद्ध हुन आवश्यकता किन भन्दाखेरि हामी कुनै पनि पार्टी भन्दा पनि हामीलाई अन्तर्राष्ट्रिय मुलुकले के भनेर चिन्दछ त? यस कारणले अब हामी मङ्गोल कि आर्य, आर्य भन्नाले बाहुन क्षेत्रीहरूले 2072 सालको संविधानमा आफूले आफूलाई खस आर्य भनेर लेखिरहेका छन्। आज मात्र होइन, बाहुन क्षेत्रीहरूले आफ्नो खस आर्य आजसम्म नेपालमा 7 पटक संविधान बन्दासम्म अहिलेसम्म उनीहरूले आफ्नो आर्य नस्ल लेखिरहेका छन् भने हामीलाई मूलवासी मङ्गोल लेख्न पर्ने ठाउँमा आदिवासी जनजाति लेखिरहेको अवस्था छ। वास्तवमा भन्ने हो भने आदिवासी जनजाति भन्नाले यो देशको कमरा एक देशबाट अर्को देशमा बसाइ सराई गरेर आएको व्यक्तिहरूलाई आदिवासी जनजाति भनिन्छ। यसकारणले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी आदिवासी जनजाति नभएर यो देशको मूलवासी हो। हामीलाई संविधानमा मूलवासी लेख्नु पर्थ्यो, किन लेखेन त? जुन पार्टीबाट गए तापनि हामीलाई, हाम्रो मान्छेहरूलाई झुक्काएर छक्काएर चुनाव जितेर उल्टो हामी तपाईँ हामीलाई नै उल्टो दबाउने, दमन शोषण गर्ने नीति बनाएको हुनाले अब हामी यस गुल्मी जिल्लाको पूर्वदेखि पश्चिमसम्म मात्र होइन, हामी देशव्यापी रूपमा हामी एकजुट हुँदै गर्ने क्रम निरन्तर जारी रहेको छ। त्यस कारणले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अबको मुक्ति भनेको 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको हो भन्नको मतलब हामी हिजो कुनै कालखण्डमा हिन्दू थिएनौँ, हामीलाई जबरजस्ती हिन्दू बनाएको। हिन्दू भन्नाले हिन्दूभित्र चार जात हुन्छ, बाहुन, क्षेत्री, वैश्य, शूद्र। शूद्र भन्नाले पैतालाबाट जन्मिएको भन्ने नीति निर्माण गरेको हुनाले हामी शूद्र हुन्छौँ र हली कमरा हुन्छौँ, जनजाति हुन्छौँ, आदिवासी हुन्छौँ। यसकारणले हामीले अब यस्तो शब्दहरू त्याग्दै र हाम्रो मान्छेलाई बुझाउँदै अगाडि बढ्नुपर्छ। बाहुन क्षेत्रीहरूले स्पष्ट भनेको छ, आफैले भनेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, विक्रम सम्वत 2012 सालमा राजा महेन्द्र राजा भए पश्चात यसै क्षेत्रको राममणि दीक्षित भन्ने बाहुनले हामीलाई भनिसकेको छ। त्यो बाहुन आफैले लेखेको छ, भलो कुराको नमुना भन्ने किताबमा आफैले लेखेको छ। उदाहरण बाहुन क्षेत्रीमै छ। भलो कुराको नमुना भन्ने किताबमा के लेखेको छ त भन्दाखेरि यो देश जङ्गली, भुस्तिग्रे, खर्पने, पाखे, पर्वते र डोके ढाक्रेको हो। राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दा बाहुन क्षेत्री हुली चुन्नु, मतली कबै नहुल्नु भनेर यसै गुल्मी जिल्लाको राममणि दीक्षित भन्ने बाहुनले राजा महेन्द्रलाई सल्लाह दिएको थियो। त्यो सल्लाह अनुरूप हामीलाई यस मुलुकमा जङ्गली, भुस्त्रिरे, खर्पाङ्गे बनाएर अहिलेसम्म राखिरहेको छ। हिजो बाहुन क्षेत्रीको पुर्खा पृथ्वीनारायण शाहले जुन चार जात 36 वर्णको फुलबारी भनेर निर्माण गरे, त्यस अवस्था त्यही फर्मुला अन्तर्गत अहिलेसम्मको यो देशका शासक बाहुन क्षेत्रीहरूले त्यही फर्मुला अन्तर्गत यो देश चलाएको देखिन्छ। यसो भन्दै गर्दा यहाँहरूले बुझ्न पर्ने कुरा, हामीले कुनै व्यक्ति विशेष बाहुन क्षेत्रीहरूको विरोध गरेको पनि होइन। हामी सिङ्गो बाहुनवादको विरुद्धमा छौँ। यसको मतलब कुनै बाहुन क्षेत्रीको विरुद्ध होइन, कुनै व्यक्ति विशेषको होइन। हामीले उद्घोष गरिरहेको कुरा हो कि जसले हिन्दू धर्म मान्दछ त्यो दासी बन्दछ, बन्नु हुँदैन भन्ने मूल नाराका साथ हामीले प्रत्येक घर घरमा बुझाउने अभियान निरन्तर भइरहेको हुँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँहरूलाई जातीय राजनीति गर्दैछ, साम्प्रदायिक राजनीति गर्दैछ, यिनीहरूले आफ्नो यो युद्ध निकाल्दैछ भन्ने विभिन्न किसिमका भ्रमहरू छराउन सक्छन्। कृपया यहाँहरूको सुरक्षाका निमित्त, यहाँहरूको सहयोगको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन सदा सर्वदा सँगै भएको हुनाले गर्दाखेरि हामी यहाँहरूको सल्लाह सुझावको निमित्त 24 घन्टा निरन्तर छौँ। त्यस कारणले गर्दाखेरि यस्तो कुराको भरम फिजाएर तपाईँहरूलाई तर्साउने, डराउने, झुक्काउने किसिमका कुराहरू आए भने हाम्रो सम्पर्कमा हुनको निमित्त हामीले हिजोको बन्द सत्रबाट हामीले 28, 29 जनाको पदाधिकारीहरू यस चन्द्रकोट गाउँपालिकाको हलबाट निर्वाचित गर्न सफल भएका छौँ।